काभ्रेको नमोबुद्धमा कार्तिक पूर्णिमाका दिन लाग्ने ऐतिहासिक मेला आजबाट सुरु भएको छ। भगवान गौतम बुद्धको ऐतिहासिक स्थलको रूपमा लिने गरिएको काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका 11 स्थित नमोबुद्धमा मेला सुरु भएको हो। ऐतिहासिक धार्मिक स्थलको मेलामा दर्शनार्थीहरूले आफ्ना पुर्खाहरूको स्मरण र गौतम बुद्धको शान्ति सन्देशलाई मनन गरी हरेक वर्ष कार्तिक पूर्णिमाको दिन भेला हुने गर्दछन्। मेलामा सहभागीहरूले शान्तिको कामनासहित लाखौं दीप प्रज्वलन समेत गर्ने गर्दछन्।
आज जो बत्ती बाल्ने यो तामाङ मेला भन्छ, आज चाहिँ हिजो चाहिँ नेवार मेलाको नाम थियो। अब आज सबै एकैचोटि मिसेको जस्तो भयो यो बाटोको कारणले अथवा सुविधाको कारणले यो 3 दिनको मेला हुन्छ। आज मेन यो पूर्णिमाको दिनमा चाहिँ उहाँले जीवनदान दिनुभएको दिन आज।
बुद्धको चैत्य रहेको स्थानमा आज दिनभर र रातभर तामाङ जातका धर्मावलम्बीहरू बुद्धको पूजाआजा गरी जागराम बस्ने चलन छ। मेला भर्न नेपालका विभिन्न जिल्लाबाट मात्र नभई विदेशबाट बौद्ध धर्मावलम्बीहरू पुग्ने गर्दछन्। यहाँ एकपटक पाइला टेके मात्र जुगौँ जुगको पाप अन्त्य भएर जाने र आफूले चिताएको मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। नमोबुद्ध प्राचीन कालमा महाराजा महादेवका छोरा भगिनीलाई बचाउनको लागि आफ्नो शरीर दान गरेको स्थान मानिन्छ। आफ्नो शरीर भगिनीको लागि दान गरेको 2500 वर्ष पछाडि लुम्बिनीमा तिनै राजकुमार महासत्वले मायादेवीको कोखबाट भगवान गौतम बुद्धको रूपमा जन्म लिएको र आफू जन्मेपछि बुद्धले नमोबुद्धमा आई त्यहीँ अस्तु भएको ठाउँमा पूजाआजाका साथै साङ्गे लगाएको धार्मिक विश्वास रहँदै आएको छ। नमोबुद्धमा कार्तिक पूर्णिमा बाहेक चैत्र पूर्णिमा र साउन महिनाको बुधबार समेत मेला लाग्ने गर्दछ।